Generational old momo place are slowly losing their charm and value. Even the generational old momo place like Narayan Daiko Momo don't feel the same as they used to be.
So this is what I call mediocre taste. It is very hard, yaar. मतलब I was expected to be shocked.
Delicious momo को experience was not delicious anymore.
होइन, this is not the delicious momo I was craving for, Pandey.
नेपालीले मोमो नखाने त कुरै भएन, बट स्लोली नेपालीको taste is shifting from heavy masala loaded momo to something simpler, lighter Darjeeling style momo. आजको एपिसोडमा we are exploring some of the most underrated Darjeeling style places in the Kathmandu Valley. We will explore a place that was recently opened by a mom and son duo, a place we ignored for ages, and a momo straight from the heart of West Bengal with the flavor straight from Dharan. This video will instantly build your momo craving. Watch it on your own risk. I hope you will enjoy the video.
Hi everyone, once again welcome back to the video. I'm Phuntsok, aka Mr. Gole. गोलेको जोस आज छुट्टै छ क्या। गोले मेरो नाम हो, काठमाडौँको दामी दामी मोमो खोज्ने मेरो काम हो। आज चाहिँ हामी मोमोको स्पेसल एपिसोड बनाउँदैछौँ। लास्ट भिडियोमा हामीले भनेको थियौँ we love to feature 5 most underrated momo place in the Kathmandu Valley, होइन? स्टार्टिङ विथ आमापा मोमो। हामी आमापा मोमो आएको छौँ। Gole is a man of his word. ट्याक्क छिर्ने बित्तिकै चाहिँ हाम्रो एउटा सब्सक्राइबर भेट्यो कि दाइ आज बिहान भर्खर तपाईँको भिडियो हेरेको, तपाईँ आमापा मोमो आउनुहुन्छ भन्नुभयो। ठ्याक्क भेटेर एकदम खुसी लाग्यो अरे। आज म पनि एकदम खुसी छु। इट्स मोमो नि त, गोले लिभ फर मोमो। गोलेको favourite food momo, I guess every नेपालीको फेभरेट फुड मोमो हो। आज हामीले फिचर गर्न लागेको 5वटा डिफ्रेन्ट प्लेसेसमा चाहिँ you will get thin ऱ्यापको मोमो, अलिकति दार्जिलिङ स्टाइलवाला मोमो है, नेवारी स्टाइल मसलादार मोमो भन्दा पनि लाइटवाला मोमो चाहिँ फिचर गर्छौँ। यो ठाउँको बारेमा चाहिँ एकदम सुनिआएको थियो, आसिनले पनि भनेको थियो। एट the same time हाम्रो न्यू ब्रान्ड म्यानेजर सन्जु अनि 8-10वटा हिरोहरूले पनि रिकमेन्डेसन दिएको हुँदा चाहिँ हामी यहाँ आएको छौँ। हामी जस्तै यङ अन्टरप्रेनरले सुरु गराएर छ, we are here to support him as well. कस्तो लाग्छ के लाग्छ पक्कै पनि भन्ने छौँ। Special shout out to our shoe partner Koseli and special shout out to our coffee partner Kathmandu Coffee and our consulting partner Ibani Consultancy. Insider information with our food partner Biryani Bistro. हामी एकदमै दामी बिरयानी इटिङ च्यालेन्ज गर्दैछौँ। 3जना ऱ्यान्डम स्ट्रेन्जरलाई 3वटा डिफ्रेन्ट कोठामा राखिदिने, जसले चाहिँ धेरै बिरयानी खाएर निस्किन्छ नि त, that person will walk away with the grand prize. Grand prize बढाउनुको लागि एकदम धेरै मिहिनेत गर्दैछौँ। आजको एपिसोडमा it's going to be about momo. 5वटा डिफ्रेन्ट प्लेसेसमा जानेछौँ, स्टार्टिङ विथ आमापा मोमो।
यो आमापा मोमो घरको लोकेसन चाहिँ सामाकोश चोकबाट अलिकति अगाडि, यो वसुन्धरा जाने बाटोमा वसुन्धरा चौकी नपुग्दै पेट्रोल पम्पको 8-10 घर यतापट्टि नै छ। ठ्याक्क बाटोमा हिँड्दा हिँड्दै सामाकोश चोकबाट वसुन्धरा जाने बाटोमा लेफ्ट साइडपट्टि नै छ। हजुरहरूको आँखा पक्कै पनि पर्छ होला, बाहिरबाट हेर्दा नै खाउँ खाउँ जस्तो छ। यहाँ चाहिँ पार्किङ पनि मजाले छ, बाइक स्कुटर त भइहाल्यो, गाडीहरू पनि अट्ने पार्किङ छ। अनि त्यसपछि एउटा ख्याल गरेको कुरा चाहिँ ग्राभलहरू छ, त्यसले गर्दा चाहिँ हल्का हाल्न चाहिँ गाह्रो होला, ख्याल गरेर हाल्नु होला। अब म जस्तो राइडर हुन्छ भने चाहिँ ख्याल गर्नु परेन, नभए चाहिँ हल्का ख्याल गर्नु होला।
पाण्डेको राइडिङ स्किलको कुनै दिन समय निकालेर कुरा गर्नुपर्छ। If you remember, पहिला पहिला पाण्डेले खासै चस्मा लाउँदैन थियो, आजभोलि एभ्री भिडियोमा लगाएको छ। पाण्डेको राइडिङ स्किल अनि चस्माको एउटा राम्रो सम्बन्ध रहेको छ। यो भिडियोमा 100वटा comment and I will share it in the upcoming video. आज हामी मोमोकै कुरा गरौँ। आमापा मोमो घर is now the talk of the town for every momo lover. यताको पिनटको झोलको अचार is loved by almost everyone. Freshly made momo, live kitchen, simple yet beautifully arranged sitting spaces. Anup, the owner of Amapa, is also an engineer. He has built every corner with a purpose. We will talk later about the interior and the design in this video.
आमापाको meaning चाहिँ के रहेछ भन्दाखेरि आमा भनेको मम्मी भइहाल्यो, अनि आपा भनेको चाहिँ हाम्रो भाषामा चाहिँ बुवा हो क्या। So it's a tribute to आमा र बाबा अनि फ्यामिली डुओ क्या, सन र ममको डुओले चलाउनु भएको रहेछ है। हामीले दुइटै मगाएको छौँ। 180 होइन 180 चिकन मोमोको यो सेपको चाहिँ बफ 160 रुपिज। कस्तो मजाको स्मेल है पाण्डे, डोको नै कस्तो मजाको स्मेल आइरहेछ। अनि म चाहिँ एकदम त्यो थिनवाला डो प्रिफर गर्ने मान्छे, एकदम फ्रेस मोमोको के भनौँ एकदमै रुचाउने मान्छे। यहाँ चाहिँ एकदम धेरै फ्रेस वेमा बनाइरहेको छ, यस्तो मजाले बनाएर छ। आम त सुपर ह्याप्पी यार।
उहाँहरूको सिक्रेट रेसिपी चाहिँ बटर रहेछ है। गो भेरी लाइट। यहाँनिर चाहिँ सबैभन्दा मलाई ट्राई गर्न मन परेको चाहिँ यो के, यस्तो तारिफ सुनेको छ मैले यो झोलको। पिनट अलि लेमनी लेमनी साइडमा आउँछ अरे होइन। अनि यहाँ चाहिँ तिनवटा डिफ्रेन्ट स्पाइसेस पाउँछ। यहाँको वेटरलाई पनि कस्तो मजाको वेल ट्रेन्ड आएर तपाईँहरूको फर्स्ट टाइम हो भने, फर्स्ट टाइम हो भनिसकेपछि म तपाईँलाई एउटा क्विक ब्रिफ दिन्छु भने होइन। अनि टक्क पारेर यो अचारको बारेमा भन्यो, यो चाहिँ पिनट हो अनि लेमनी लेमनी साइडमा हुन्छ। And we have another spices. यो चाहिँ डल्लेको होइन, गोलभेडाको अचार। यो पनि अलिअलि लेमनी साइडमा हुन्छ, अमिलो अमिलो साइडमा हुन्छ। अनि यो चाहिँ तपाईँहरूको उहाँहरूको आइकनिक डल्लेको अचार रहेछ क्या। अब यो अहिले डल्लेको सिजन होइन, अहिले डल्ले नहुँदाखेरि चाहिँ फेसमा के भन्नु भन्दाखेरि यसपालि चाहिँ हामीले रिप्लेसमेन्ट खुर्सानीको बनाउँदैछौँ, नत्र सिजनमा चाहिँ डल्लेको आउँछ। They are trying their best to source डल्ले। हामी पनि ट्राई गर्दैछौँ। यदि तपाईँहरूलाई डल्लेको दामी भेन्डर थाहा छ भने प्लिज भनिदिनु होला। ट्राई गरौँ है पाण्डे। मलाई किन किन होइन पाण्डे, यो लास्ट मिठो हुनेवाला खा जस्तो लागिरहेको छ यार यो।
नर्मल शानदारको पिनट अचार त मलाई एकदम मिठो लाग्छ। यो त हेर्दै झन् क्रिमी देखिरहेको छ। आफ्नै आँखा अगाडि बनाउनु भएको ग्राइन्डेड पिनट्स, लप्सीको माडा, some seasoning and water to maintain the consistency. Simple yet mouth watering.
किमाको quantity चाहिँ कम्पेरिटिभली अलिक थोरै फिल हुनसक्छ। प्राइस पनि 160 हो होइन। If they are using एकदम हाई क्वालिटीको किमा, यो प्राइस जस्टिफाएबल छ। अब म मेरो रेस्टुरेन्ट ओनरको पर्सपेक्टिभबाट भने ठुलो ठुलो यत्रो यत्रो बाइट साइजको मोमो खाने बानी छ भने चाहिँ अलिकति सानो चाहिँ फिल हुनसक्छ है। प्राइस हल्का इन्क्रिज गरेर किमाको क्वान्टिटी हल्का बढाइदिनु भयो भने चाहिँ म जस्तो बिग टाइम फुडी जसलाई चाहिँ मोमो ग्वाम ग्वाम खानु मन लाग्छ नि, उहाँहरूलाई मन पर्थ्यो कि। अब सजेसन दिने बानी गएछ क्या, म केही भन्दिनँ, सरी।
No more suggestion, म चुप्पो लागेर खानेछु। गोले चुप लाग्नु पनि एउटा अचम्मको कुरा हो। यो भिडियोमा धेरै अचम्मका कुराहरू हुनेछ। Stay updated. One plate was not enough for us. We again ordered one plate each for both of us.
मोमोको ऱ्यापिङ पनि कस्तो थिन छ होइन, टुप्पोमा छोड्दाखेरि पनि त्यो पिठो पिठोवाला फिल आउँदैन। रियली गुड, मिठो लाग्यो। मोमो 7.5 भन्छु म, तर यो कम्बिनेसनसँग खाइसकेपछि त इजिली 9। यो बदामको अचारमा चाहिँ लप्सीको माडा हालेर बनाउनुहुन्छ कि, त्यो लप्सीको माडाको फ्लेभर कस्तो न्युट्रलवाला तरिकाले अमिलो हुन्छ नि त। It's so good यार, यो त लास्टै मिठो लाग्यो यार। ठ्याक्क एक कचौरा सक्यो होला क्या, यो एक मड्का सक्यो क्या, फेरि बनाउन थाल्नु भएको छ।
गोले त झोले हो, यसमा अचम्म मान्नुपर्ने कुरै भएन। तर पाण्डे पनि यत्रो ठुलो झोले रहेछ, आजै थाहा पाइयो।
आज अचम्म लागेको कुरा चाहिँ म धेरै जसो ठाउँमा जाँदाखेरि चाहिँ चिकनभन्दा बफ मोमो प्रिफर गरेर हाल्छु। अनि त्यसपछि म बफ मोमो नै खान्छु धेरै जसो ठाउँमा। तर आज यहाँ आमापामा चाहिँ मलाई बफभन्दा पनि चिकन चाहिँ एकदमै मिठो लाग्यो। अझ त्योभन्दा अचम्म लागेको कुरा चाहिँ म खासै पिनटको अचार, यो झोलवाला पिनटको अचारै मिठो लाग्दैन मलाई। मोक्तान मोमो अरू कहाँ कहाँ जाँदा पनि त्यस्तो मिठो लाग्दैन थियो। तर यहाँ चाहिँ मलाई यो पिनटको अचारसँग यो खुर्सानीवाला अचार हालेर खान चाहिँ एकदम मिठो लाग्यो। मैले मोमो नआउँदै एकछिन त कुर्नु पऱ्यो नि त सेकेन्ड लटको लागि चाहिँ। अनि कति यो दुईजनाले एउटा भाँडो भरि थियो, त्यही सकाइसक्यो, अचार मात्रै खाएको खाइ।
Amapa Momo was totally worth the hype. The effort of the whole Amapa team was clearly visible on the momo. Momo is really good. Size चाहिँ हल्का सानो लाग्यो। तिनवटा अचार मध्ये पिनटको अचार वाज क्लियरली our favourite. गोलबेडाको अचार was really not for us. डल्लेको अचार ट्राई गर्न चाहिँ हामी एकदम एक्साइटेड छौँ। Here is the tip from Mister Gole. Always ask for a new pot if the pot is only 10 to 15% full. लास्टमा चाहिँ पिनट्सको क्वान्टिटी धेरै हुन्छ, क्रिमी भन्दा पनि ग्रेनी फिल हुन सक्ला। And always add a bit of spicy खुर्सानी. It makes the पिनटको अचार पर्फेक्ट, क्रिमी, लेमनी अनि spicy. Overall rating for Amapa Momo Ghar momo 7.5 out of 10. Every अचार 10 on 10 except the गोलबेडाको अचार। Ambience and the service 9 on 10. Overall rating 9 on 10.
Done and dusted. हामीलाई कस्तो लाग्यो, हामीले अनेस्ट ओपिनियन दिएको छौँ होइन। We love it.
हजुर हजुर
यहाँनिर कतिजना न्यू कस्टमर्सहरू, न्यू फेसेसहरू आउनु भएको थियो, अनि उहाँहरूले पनि खानुभयो अनि टेक अवे लानुहुन्छ भने त्यो थाहा पाइसक्यो ए यसलाई मिठो लाग्यो भनेर होइन।
हजुर हजुर हजुर।
कतिजनाले चाहिँ खाएर टेक अवे लगिराख्नु भएको थियो। Hi, welcome to my YouTube channel. हजुरको शुभ नाम?
आकृति।
आकृति होइन। आकृतिले चाहिँ यहाँ मोमो खानुभयो अनि मिठो लागिसकेपछि चाहिँ टेक अवे पनि गर्नुभएको छ। कस्तो लाग्यो, कुन ट्राई गर्नुभएको थियो यहाँको मोमो?
मैले बफ खाएँ, अहिले चाहिँ चिकन लिएर गइदिनु लाग्यो।
ओके, कस्तो लाग्यो overall experience, overall taste?
दुइटै। I think this is my second plate of momo since I got back from Hong Kong. It was great.
फर्स्टमा चाहिँ कङ्ग्रेचुलेसन्स होइन।
तपाईँलाई पनि same.
I have just two questions for you क्या।
हजुर।
यो रेस्टुरेन्ट भन्दा पनि आफ्नो लागि त एउटा छुट्टै कुरा हो नि त। वाट्स आमापा फर you के?
आमापा भन्नै पर्दाखेरि चाहिँ नि चाहिँ अब मेन चाहिँ आमा र आपा नै भइहाल्यो, मदर र फादर। अनि यो चाहिँ नि चाहिँ हामीले हाम्रो घरको टेस्ट चाहिँ नि चाहिँ जसरी हुन्छ धेरैजनासम्म हामीले पुऱ्याउँ, बाँटौँ, सबैले चाखोस् हुन्छ नि, टेस्ट गर्न पाओस् भन्ने एउटा रिजनेबल एउटा मार्केटमा चाहिँ नि चाहिँ अलिकति नाम कमाउँ न भन्ने हिसाबले चाहिँ नि चाहिँ हामी आएको।
है, सुपर प्राउड अफ you होइन। क्या मजा लाग्यो, हामी अफ क्यामेरा पनि क्या कुरा भइरहेको थियो। What started as a dream of one is now giving employment to 6 different people. हाम्रो यङ यङ राखेर के हामीले पनि भन्छ नि यङलाई चान्स दिनुपर्छ, हामीले हिरोले पनि त्यस्तै गरेर रहेछ।
हजुर
अल the best wishes. हामी फेरि पनि आउनेछौँ।
हजुर, धेरै धेरै
हामी अर्को पालि आउँदाखेरि चाहिँ I'm super excited to try डल्लेको अचार क्या।
हजुर हजुर
डल्लेमा जस्तो स्वाद अरूमा हुँदैन छ, तर we are waiting for that डल्ले।
हजुर हजुर।
When we were having conversation with Anup, it felt like I was having a conversation with myself. सानो तिनो मिनी पोडकास्ट नै भयो। 5 ठाउँ मोमो खान्छु भनेर हिँडेको गोले आमापामै रात कट्छ जस्तो छ।
यहाँ चाहिँ सानोतिनो मिनी पोडकास्टै भइसकेको छ क्या। आन्टीसँग नि एकदम मजाको कुरा भयो होइन, दुःखको सुखको सबैको कुरा भयो। अब यहाँ बस्दाखेरि कस्तो मजाले हावा आइरहेछ नि त। हाम्रो रिसेन्टली हाम्रो रेस्टुरेन्टमा चाहिँ त्यो हावा नआउँदाखेरि मोमो पाक्न अगाडि एकदम धेरै कस्टमर पाकेको थियो, तर हाम्रो हिरोले चाहिँ यहाँ आमापाको स्ट्रक्चरल डिजाइन यस्तो मजाले गरेको छ। इन्जिनियर अलिअलि सो
अलिअलि किन भन्दाखेरि अब यो चाहिँ यस्तो हो, अब तपाईँको हेर्न सक्नुहुन्छ होइन, मैले चाहिँ नि चाहिँ कसरी यो डिजाइन गरेको छु भन्दा नेचुरल कुलिङको लागि चाहिँ नि चाहिँ हाम्रो यो डिरेक्सनबाट चाहिँ हावा आउँछ कि नर्मली, त्यो कारणले गर्दाखेरि जस यसरी हावा आउँदाखेरि माथिबाट धकालेर त्यो सटरको अगाडिको स्पेसबाट चाहिँ निस्केर यताबाट जाने गरेको छु होइन। अनि त्यो हिटलाई पनि अझै डेसिपेट गर्नलाई चाहिँ माथिपट्टि चाहिँ नि चाहिँ यो नेपाली क्यानभास हो कि, जसले चाहिँ नि चाहिँ हिट चाहिँ नि चाहिँ अब्जर्भ गर्छ क्या।
यति गरे भए हाम्रो कति मजाले पैसा बच्दो रहेछ एसीमा। हेर्दा सानो देखिने हो, एकदम थटफुल्ली एकदम क्युरेटेड गरेर गर्नुभएको रहेछ।
हजुर
ममसँग कुरा गरिसकेपछि नि एकदम खुसी लाग्यो। हामीलाई लागेको कुराहरू पनि हामीले व्यक्त गऱ्यौँ होइन।
हजुर
Like this guy is open to feedback, आउनुहोस्, ट्राई गर्नुहोस्, मिठो लाग्यो भने मिठो लाग्यो भन्नु होइन। अब के कमी कमजोरी भयो भने के कमी कमजोरी भयो भन्नु होला।
हजुर हजुर
We are always open for feedback सधैँ नै।
हजुर, सधैँ नै।
And kudos to the effort यार।
Thank you.
हाम्रो नि एउटा साथी इन्जिनियर त छ, तर
हजुर।
हाम्रो इन्जिनियर साथी को होला थाहा भए please comment down below. It was lovely meeting आमापाको team. Best wishes to आमा छोरो डुओ। तपाईँहरू पनि वसुन्धरा गोङ्गोपु एरियामा हुनुहुन्छ भने please give it a try. For our next location, we are going to Momo Magic, the place I had rejected multiple times to feature in my YouTube video. तर आज चाहिँ म किन गर्दैछु, stay tuned to find out.
अब चाहिँ हामी हाम्रो अर्को गन्तव्यतर्फ लाग्दैछौँ। हाम्रो अर्को गन्तव्य रहेको छ मोमो म्याजिक। यो ठाउँमा चाहिँ म अहिलेसम्म ट्राई गरेको छैन होइन। पाण्डेले भनेको मलाई होइन, हामीले कमेन्ट्सहरू पनि एकदम धेरै आइरहेको थियो। पाण्डेलाई चाहिँ हाम्रो रेस्टुरेन्टमा एकजना कस्टमर, एकदम लोयल कस्टमर आएर चाहिँ तिमीहरूकोमा पनि मिठो लाग्छ, but talking about my favourite it's Momo Magic, त्यहाँ पनि गएर ट्राई गर न, तिमीहरू त फुड भ्लगर पनि भयो, why don't you make a video out of it भन्नुभएको थियो। That's the reason why we are here. Parking चाहिँ छ कि छैन थाहा भएन, पार्किङ नहुँदो केसमा चाहिँ ऊ यहाँनिर आएर पार्क गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामी छौँ ऊ त्यहाँ तल पछाडिपट्टि चाहिँ टिचिङ हस्पिटल हो, टिचिङ हस्पिटलबाट चक्रपथ जाने साइडमा यतापट्टि पार्क गरेर चाहिँ we are going there. Come on.
Momo Magic is located in one of the busiest area of Kathmandu, near to Teaching Hospital, a place you will least expect to have a good Darjeeling style momo. With just few tables to it, the place looks always jam-packed. This place has a mixed review in Google, some saying it's the best while some saying it fell off. Will this place be an underrated gem or just another average momo place?
First bite. Pandey धेरै मिठो रहेछ यार। जेन्टल रिमाइन्डर, यदि तपाईँलाई अदुवा मिठो लाग्दैन भने चाहिँ it's a strict no. यो अचारमा पनि, यो अचारै फ्राई गर्दाखेरि वाइल्ड दामी अदुवाको फ्लेभर आइरहेछ क्या। Easily top 3 Darjeeling style momo. अदुवाको फ्लेभर चाहिँ ओभर धेरै आएर चाहिँ मलाई त मिठो लाग्छ होइन। कस्तो मजाको छ यार भित्रको मासुको स्वाद पनि पाण्डे। बाहिरको लेयरिङ हेर्दाखेरि चाहिँ शेर्पा मोमो खान जाँदाखेरि चाहिँ बाहिरको लेयरिङ चाहिँ अलिकति बाक्लो टाइपको हुन्छ क्या। यो हेर्दा हल्का बाक्लो बाक्लो देखिरहेको थियो, तर लिटरली एकदम लाइट छ पाण्डे लेयरिङ पनि। चिकन मोमो पनि ट्राई गरेर हेरौँ। अब बफ चाहिँ तपाईँको कम्पेयर टु चिकन अलिक डार्कर साइडमा हुन्छ नि, आँखाले हेरेरै छुट्याउनु पर्ने रहेछ। यहाँ सेप डिफ्रेन्ट चाहिँ छैन रहेछ, त्यो चाहिँ अलिकति यस्तो लाग्यो। तर के हो भन्दाखेरि यस्तो टाइपको मोमो चाहिँ यस्तै खालको सेपमा मिठो हुन्छ क्या। तपाईँको डल्लो बनाउन थाल्यो भने साइज घट्या जस्तो देखिने, माथिको टुप्पोले गर्दाखेरि प्रब्लम आउने। यो चाहिँ हामीले रेस्टुरेन्टमा फेस गरे भएर भने हो। चिकन ट्राई गरौँ है। यो मिठो मिठो पाण्डे, यस्तो मजाको प्याजको फ्लेभर आइरहेछ। भेरी गुड दार्जिलिङ मोमो। ल, it's indeed very underrated momo.
Our subscribers never disappoint. एक piece momo and we were totally a fan. Momo was actually really great. However, अचार चाहिँ त्यस्तो राम्रो लागेन। गोलेलाई मोमो कतिको मिठो लाग्यो त्यो थाहा पाउन पाण्डेसँग एउटा मास्टर ट्रिक छ।
हाम्रो गोले सरलाई एकदम मिठो लाग्यो भने चाहिँ यसरी तिनवटा मात्रै राखिदिन्छु। यो तिनवटा पनि राखिदिँदै थियो, मैले हेरेँ हेरेँ गरेँ भने तिनवटा राखिदिएँ। अनि हल्का ठिकठाकै राख्यो भने चाहिँ यति छवटा जस्तो राखिदिन्छ। एकैचोटि किन सातवटा खायो यसले भनेर त यार।
किमामै कस्तो मजाको स्वाद छ क्या।
दामी यार मोमो त। अचारमा चाहिँ मलाई अदुवै खासै मन नपर्ने भएर हामीले बच्चैदेखि खासै अदुवा खाँदैन है घरमा पनि, त्यही भएर अदुवा चाहिँ मलाई त्यस्तै मिठो लाग्दैन, त्यही भएर अचार चाहिँ ठिकठाकै लाग्यो। मोमो त ओभर दामी, चिकन पनि दामी छ। हेर्दाखेरि चाहिँ अब ठाउँले गर्दा पनि छिर्नु र जस्तो चाहिँ हल्का डाउटफुल चाहिँ बनाउँदो रहेछ ठाउँले, किनकि त्यस्तो धेरै सिटिङ स्पेस छैन, जम्मा 7-8वटा जस्तो मात्रै छ। अनि बाहिरबाट हेर्दा अब 8वटा सिटिङ स्पेस त यत्तिकै प्याक देख्छ नि त, प्याक देखेर पनि कति मान्छे चाहिँ छिर्नु हुन्न होला। हामीले पनि पहिला सुरुमा हेर्दाखेरि प्याक प्याक ल प्याक रहेछ जस्तो भएको थियो, तर भित्र आउँदा चाहिँ ठाउँै अलिक सानो रहेछ। तर मोमोको लागि त उभि उभि होइन खानै पर्ने जस्तो मोमो चाहिँ रहेछ। ओभर प्याकिङ चाहिँ यहाँ चाहिँ धेरै प्याकिङ चाहिँ जाँदो रहेछ जस्तो, प्याकिङको बट्टाहरू पनि यति धेरै देखिरहेको थियो। अनि प्याकिङको अर्डर प्याक गरिरहनु भएको पनि धेरै थियो।
यति मिठो बफ मोमो त वाइल्ड धेरै समयपछि खाएँ यार।
अझ यो दार्जिलिङ स्टाइलमा त यत्तिको मिठो मोमो चाहिँ मैले अहिलेसम्म खाएको थिइनँ।
मैले बफमा चाहिँ यत्तिकै मिठो खाएको छैन, पोर्कमा चाहिँ मिठो हुन्छ तर बफमा चाहिँ यत्तिको मिठो त मैले खाएको थिइनँ यार। यस्तो मिठो लाग्यो अर्को अर्डर गरौँ ल भने के भन, good news, it's already out of stock होइन
अनि एउटा कुरा चाहिँ हाम्रो रेस्टुरेन्टमा आएर यो ठाउँ रेकमेन्ड गर्नुभएको ब्रदरलाई चाहिँ धेरै धेरै धन्यवाद रियली गुड प्लेस।
है। रियली गुड प्लेस है,
मोमो थपेर खाम्ला भनेको आउट अफ स्टक भइसकेछ। The desperation for extra momo was clearly seen our eyes. दाइलाई हाम्रो माया लागेर होला, सकिँदा पनि फेरि 3 पिस मोमो चाहिँ कम्प्लिमेन्ट दिनुभयो।
धरानमा एक प्लेटमा 8वटा मोमो देख्दा रिसाउने मान्छे आज एक प्लेटमा 3वटा मोमो देख्दा पनि खुसी भएर खान लागिरहेको छु। सकिसक्यो भन्नुभएको थियो, त्यही पनि हाम्रो अनुहारमै मोमो एकदम मिठो लाग्यो जस्तो लाग्यो क्या, 3वटा चाहिँ दिनुभयो होइन। अघि भगवान्ले पनि माया गर्नुहुँदो रहेछ, अघि 3वटाको लेले दिएको, 3वटा मात्रै दिएको थियो नि त, अब झन् 3वटा एक्स्ट्रा भयो, मैले 6वटा खानु पाएको थिएँ कि। तैँले कतिवटा खायो? तैँले 7वटा खायो भने क्या त होइन रहेछ, ठिक छ ल। तर हेर्दा चाहिँ त्यो माथिबाट हेर्दा चाहिँ हल्का बाक्लो देख्यो भने त्यस्तो बाक्लो पनि छैन पिठो। किमाको स्वाद, यो पिठो, अचार बाहेक चाहिँ सब ब्यालेन्स आउट। जुसी पनि छ त्यो जिब्रोमा किमाको टेस्ट। एउटा खान्छ।
यो ठाउँको मोमोले चाहिँ साँच्चीकै म्याजिकै गरिदियो क्या। मोमो म्याजिक नाम मात्र होइन, काम पनि त्यस्तै दामी रहेछ। अब त झन् धेरै मोमो खानु मन लागेर क्या। फर्स्ट प्लेसमा अनि हामीले 2 प्लेट मोमो बजाइसक्यौँ नि त। 2 प्लेट मोमो बजाइसकेपछि चाहिँ 2 प्लेट मोमो एक मड्का झोल भन्नु पर्ला होइन। त्यो खाइसकेपछि चाहिँ फिलिङ के आइरहेको थियो नि त, ल मोमो खान जानु र जस्तो फिल आइरहेको थियो। यहाँ खाइसकेपछि त हुन्छ नि, ओहो अर्को ठाउँमा नि मोमो खान जाउँ, अर्को ठाउँमा नि मोमो खान जाउँ भइरहेछ।
यो ठाउँले त साँच्चीकै मोमोको क्रेभिङ झन् बढाइदियो। This place is an underrated momo place. If you are near area, you must try the buff momo. Sitting space खासै नहुँदा प्याकिङ चाहिँ झन् बढी जाने रहेछ। The buff momo deserves a perfect score 10 on 10. अचार चाहिँ बिलो एभरेज नै लाग्यो है। अचार मिठो भएको भए त the whole experience would have been perfect. First place Amapa momo घर चाहिँ we love their chicken momo. Momo म्याजिकको बफ मोमोले त झन् दिल खुस बनाइदियो। अब पालो पर्क मोमोको। पर्क मोमोको लागि हामी जाँदैछौँ Kalimpong kitchen, located at Bhanimandal, Lalitpur.
लड्दै पढ्दै आइसक्यो हामी हाम्रो अर्को गन्तव्यमा। This is going to be the last place. 5वटा ठाउँमा जाने सोचमा थियो हामी, सरी 3वटा ठाउँ मात्र जाँदैछौँ। यहाँ हामी ट्राई गर्दैछौँ पर्क मोमो। यो ठाउँको रिकमेन्डेसन चाहिँ यति धेरै आएको थियो, यो ठाउँमा नि ओभर आएको हो क्या। स्पेसली हाम्रो प्रसन्न दालाई चाहिँ ह्युज साउट आउट भन्न चाहन्छु। प्रसन्न दाईले चाहिँ यति रेकमेन्ड गराएको थियो कि हामीलाई यो कालिम्पोङ किचन। हामी आज आइसकेका छौँ। यही सँगसँगै प्रसन्न दाई सम्झिने बित्तिकै चाहिँ मलाई कोसेली पनि सम्झिहालेँ होइन। कोसेलीमा चाहिँ अहिले सेल चलिरहेछ। उहाँहरूको चाहिँ फिजिकल आउटलेट चाहिँ यो बिरा कम्प्लेक्समा छ क्या। बिरा कम्प्लेक्स भनेको चाहिँ न्यु रोडमा, न्यु रोड कम्प्लेक्सको अपोजिटमा बिरा कम्प्लेक्स छ। त्यसको सेकेन्ड फ्लोरमा चाहिँ हाम्रो कोसेलीको सोरुम छ। त्यहाँनिर सेल अति दामी सेल, 1000 रुपियाँमै दामी दामी जुत्ता पाइरहेको छ, 2000मा झन् दामी, 1500मा, 1000, 1500 र 2000मा दामी दामी सेल्स आइरहेको हुन्छ क्या। यो टाइपको सेल चाहिँ कस्तो भन्दाखेरि त्यो प्रिभियस प्रडक्सनहरूलाई सोल्ड आउट गर्नको लागि यस्तो खालको अफरहरू निकाल्नुहुन्छ। लास्ट टाइम पनि अति दामी खालको सेल लागेको थियो, यसपालि पनि दामी सेल लगाइरहेछ। Let's go. Size राम्रो छ, प्राइस पनि राम्रै छ। प्राइस रहेको छ 330 रुपियाँ। Looking at the ambience, it's really good. Parking चाहिँ अलिकति कन्फ्युजिङ छ है। कार पार्किङ पनि एभाइलेबल छ र, तर अलिक माथिपट्टि छ भन्नुभएको थियो। साँझको समयमा हुँदाखेरि राति नै परिसक्यो, माथिपट्टि चाहिँ देख्नु चाहिँ देखेन। स्कुटर चाहिँ हामीले यहीँ पार्क गरेका छौँ। यो पर्क मोमो खाँदाखेरि चाहिँ धरान पुग्या फिल आएर पाण्डे। कहाँको भन्न, त्यो दुर्गा मोमो खाइसकेपछि अर्को ठाउँमा गएको थिएँ नि, मोमो र चाउमिन एकैचोटि पाउने ठाउँ क्या। कम्पेयर टु सेकेन्ड प्लेस यहाँनिर अदुवाको टेस्ट त्यस्तो धेरै बबाल आएको छैन। मिटको क्वान्टिटी नै राम्रो छ, लेयरिङ पातलो छ, अलिकति सेप चाहिँ ब्युटिफुल लागेन क्या मलाई। कस्तो मजाको क्वान्टिटी पोर्कको त। है देखाउँछु ल पाण्डे, हेर त यो प्याजको क्या चोक्टा चोक्टा आउँछ नि, यो त्यस्तो ठुलो चोक्टा पनि छैन, त्यस्तो थिनली स्लाइड पनि छैन, यस्तो खालके यत्रो लेभलमा प्याज युज गऱ्यो भने चाहिँ मलाई क्या मिठो लाग्छ क्या। प्याजले ग्रिन अनियन्सहरूले नै हो मोमोलाई जुसी बनाउने। अब आमापामा बटर हाल्दो रहेछ, यहाँ पनि अलिअलि बटरको टेस्ट चाहिँ आइरहेछ। कस्तो सिम्पल मोमो, अचारै खानु बिर्सेछ यार। ओहो अचार त आमापाले स्वादै बिगार्दैछ पाण्डे। ला अचार त मन परेन यार त्यस्तो। प्योर दार्जिलिङ स्टाइल यो पिरो अचार भन्ने बित्तिकै तपाईँहरूले बुझ्नु भइसक्यो पुरा। ओहो खोर्सानीकै पिरो क्या। बफ स्याप्टा पनि आइसकेको छ। यो चाहिँ टिङ्मो हो होइन। पाण्डेले पनि यो पर्क मोमो ट्राई गरोस्, मिठो लागेछ मलाई। तिनवटा मात्र बाँकी भयो।
8वटा थियो,
10वटै थियो, 8वटा थियो कि क्या हो? फोटो हेर त।
अगाडि खिचेको भिडियो चाहिँ हेरेँ, 10वटा चाहिँ 10वटै रहेछ। भनेपछि मोमो यहाँको मिठो रहेछ, किनकि यसले मलाई 3वटा मात्र बाँकी छोडिदियो एक प्लेटमा, 7वटा यसले खायो। चाखोमा यो अचार चाहिँ मैले सुरुमा आउने बित्तिकै ट्राई गरेको थिएँ, मलाई पनि मिठो लाग्यो। हल्का पिठोको टेस्ट आयो कि त्यस्तो के को टेस्ट आयो जस्तो फिल भयो। अब यो हाल्नु चाहिँ के हुन्छ एक्ज्याक्ट थाहा पाएन मुखले, तर हल्का फ्लावरवाला पिठोवाला टेस्ट आइरहेछ। हो रहेछ, धरानको टेस्ट जस्तै सिमिलर रहेछ लास्ट टाइम। सेप चाहिँ अब मलाई यहाँको भन्दा अगाडि दुईवटा आमापा र मोमो म्याजिककै अलि राम्रो लाग्यो। यहाँको चाहिँ हल्का इरेगुलर छ कि जस्तो लाग्यो। त्यस्तो भएर धरानै पुर्याइदियो जस्तो भयो। धरानबाट काठमाडौँ आएर बसिरहनु भएको छ भने चाहिँ यो ठाउँ चाहिँ ट्राई गर्नु होला। अब होला काठमाडौँमा पोर्क मोमो चाहिँ हल्का धरान जतिको प्राइसमा चाहिँ पाउँदैन। काठमाडौँमा ओभरअल जेनेरली नै पोर्क मोमो महँगो नै छ।
The taste of pork momo was somehow similar to pork momo of Dharan. सुरुमै आमापाको मिठो अचार खाएर होला, त्यसपछिको कुनै पनि अचार मिठो लागेन। We also ordered their buff च्याप्टा and tingmo. Both were decent. Overall, we give this place a solid 7.5 8 out of 10.
Done with the day, done with the food and 5 ठाउँ जाउँला भन्दा 3 ठाउँमा हावा फुस भयो। यो ठाउँमा चाहिँ पर्क मोमो खान ओभर मजा आयो। बफ स्याप्टाको क्लिप चाहिँ हाम्रो त्यहाँ एसडी कार्डै फुल भइसकेको रहेछ क्या। बफ स्याप्टा यस्तो सफ्ट थियो, स्पाइसेस चाहिँ त्यस्तो धेरै थिएन क्या। अब बफ स्याप्टा त जेनरली एकदम स्पाइसी रुचाउँछु मैले चाहिँ होइन, इन जेनरल सबै क्राउडले स्पाइसी रुचाउनुहुन्छ होला, तर यहाँ चाहिँ त्यस्तो धेरै स्पाइसी थिएन। यहाँको अलिकति खतरा लागेको कुरा चाहिँ buff was so tender, so soft अनि मिनिमल फ्लेभर थियो बफ स्याप्टामा, त्यस्तो वावाला फ्लेभर थिएन। त्यसलाई मैले टिङ्मोमा खाँदाखेरि अलिकति पिरो अचार, त्यो मोमोको पिरो अचार दलेर खाँदाखेरि it was good क्या।
यहाँको चाहिँ मस्ट ट्राई आइटम चाहिँ मेन्यु हेर्दाखेरि सबैले भन्दाखेरि चाहिँ पट रोस्टेड पोर्क रहेछ। We are also making most favourite pork item in the valley. It's going to be top 5 places क्या। हामीले 3-4वटा ठाउँ खोजिसकेका छ। यदि तपाईँलाई पोर्कको दामी दामी ठाउँ छ भने प्लिज मेन्सन गर्नु। यो ठाउँ पनि हामी त्यो बेला चाहिँ फिचर गर्नुपर्छ जस्तो छ होइन। दाइले, यहाँको दाइले क्या यस्तो मजाले एक्सप्लेन गरेर राख्नु भएको थियो। हाम्रो पट फ्राई, त्यो पोर्क चाहिँ हामी 3 घन्टासम्म चाइनिज ससहरूमा मजासँग म्यारिनेट गरेर स्लो कुक गर्छौँ। It's actually one of our favourite अनि एकदम रुचाउनु पनि हुन्छ। If you are pork lover, please try गर्नु भन्नुभयो। अनि तपाईँहरू धरानको मोमो खोजिराख्नु भएको छ काठमाडौँमा भने चाहिँ यो ठाउँमा कालिम्पोङ किचनको momo is highly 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 recommended. Shout out to Pandey as well. Finally अघिदेखि खिचौँ खिचौँ भनेको यहाँनिर यो आउटडोर सिटिङ स्पेसमा चाहिँ यो थियो क्या, यहाँ सुतेर बस्छ। म यतापट्टि बसेर भिडियो खिच्छु भनेको, ल यहीँ सुतेर पो यस्तो गरेर सुतेर नै होइन यस्तो क्यामेरा ढल्काउँछ। गाह्रो छ नि है साथीसँग काम गर्न है, धेरै गाह्रो है।
सजिलो छ नि, भगवान् जस्तो साथी पाछस्।
सजिलो छ है, गणेश भगवान्। त्यही हो, फिसको ठाउँहरू पनि खोज्दैछौँ। फिसको चाहिँ दामी माछा खाने ठाउँ भेटाइसकेका छौँ होइन। अलिअलि दुई चारवटा फिसको ठाउँ पनि चाहिरहेको छ। हामी मटनको ठाउँ पनि जान्छौँ। मटनमा चाहिँ हामीलाई विशाल दाईसँग, विशाल गौतम दाई, सम्धि दाई पनि यहाँ हुनुहुँदो रहेछ। विशाल गौतम दाई र सम्धि दाईसँग मिलेसम्म चाहिँ विशाल दाईसँग एकदम हामीलाई त्यो भिडियो सुट गर्नु मन छ। प्लिज विशाल दाईकोमा गएर स्प्याम गरिदिनु होला, Food Hunt with Mister Gole, mutton Food Hunt with Mister Gole भनेर एटलिस्ट 10-15वटा कमेन्ट होइन, त्यति त हामीले डिजर्भ गर्छौँ होला होइन। काठमाडौँ भ्यालीमा मिठो मिठो मटन पाउने ठाउँ कता छ? Do recommend us. अनि mutton Food Hunt with Vishal Gautam दाई चाहनुहुन्छ भने चाहिँ विशाल दाईको कमेन्टभरि स्प्याम गरिदिनु होला। If everything goes well, we will make a super video with Vishal Gautam दाई। Today we found really underrated momo place. Do you guys also want part 2 of this underrated momo places? Do comment down below. Thank you for watching till the end. See you in the next video.
पारी गाउँमा, पारी गाउँमा, पारी गाउँमा शीत लाग्यो फेरि।